हामफालो ल ल ल ओ सेट। लाइफ ज्याकेटले बचाइरहेछ है, लाइफ ज्याकेटले बचाइरहेछ। ल दाइ दाइ।
So hello guys, welcome back to my channel, new day new vlog. So boy Rojol Nepal हैन। I am at Sisneri. अनि अब चाहिँ हामी एन्ट्री गर्दैछौँ यहाँ। ए ट्याक्क लाएर टिकट यो भयो। दाइ लाइफ ज्याकेट पाइन्छ त 50 रुपियाँमा हो, एउटा दिनु ल। यही लिएर जाउँ, पैसा दिएको होइन?
कति घन्टाको चाहिँ 50 नि फेरि साला।
ए ए ल अहिले पर्दैन त, अहिले एकछिन लिन आउला।
म एक्लै लुगा चेन्ज गरेर आइदिन्छु नि त।
लुगा पहन चेन्ज त यतै गर्ने हो, एउटा ठाउँमा जम्मा गर्ने हो, यहीँ जम्मा गर्ने हो।
लुगा भित्र गएर त लुगा चेन्ज गराउनु पऱ्यो नि साथी।
भित्र किन जानु भने केटा मान्छेले लाज किन बाबा?
ए साथी कहाँ नाङ्गै लुगा फेर्छ भने
नाङ्गै पेन्टी नलाइकन आयो,
तिमी मलाई भ्लगर
भ्लगर भर अरे। ल पेन्टी लाएर आयो भन्छ, भ्लगर भर भन्छ।
पेन्टी लगाएको त्यही भएर त भन्दैछु त।
आमे कोरी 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 कोरी। यतातिर राख्ने हो क्या लुगा?
गएको चाहिँ यहीँनिर मात्रै रहेछ होइन,
अँ यता माथि पनि जानु मिल्दो रहेछ, यता माथि पनि जानु मिल्दो रहेछ, जहाँ जाँदा नि हुन्छ नि। आउनु न, लुगा चाहिँ हाम्रो खोलेर एउटा ठाउँमा राखौँ यहाँ,
केटाहरू बसिसके चाहिँ
भइहाल्यो त नि, हामी पनि गएर बसौँ। ओइ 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 झन्डै घायल भयो म यहाँ।
सुरुमै भ्लगर।
ओए guys, what is this? ओहो what is this? सुरुङ गाइस, सुरुङ। माछा अब भाइ मेरो देखाए मात्रै अब। सो गाइज अब चाहिँ लुगा फेर्नु पऱ्यो एकैछिन है। सो गाइज म चाहिँ यहाँ जाँदैछु होइन। खेलिस् त अहिले पौडी? ए छ, म चाहिँ जान खोज्दैछु होइन। आ छु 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 टु मच चिसो। आमामामा दाइ बिस्तारै बिस्तारै। ल ल कतिको गहिरो छ भन्ने चाहिँ कुरो हो यहाँ। पहिला गाइज म हेर्नु पऱ्यो कतिको। आछु लास्ट चिसो, ऊ सबैले बल्ल आइपुग्यो त्यहाँ भेजा। आछु आछु अब आछु यहाँबाट त डुबाउँछ यार मलाई त। दाजु एकचोटि ल पक पक पक, पहिला म हान्छु। हाम्रो साथीले हान्ला। ल ल ल साथी खै ल 1 2 केटा हो अलि साइड लगाऊ न ल। ओए है त छाती ठोक्यो केटाको। ओ माछा पनि छ दाइ, म तपाईँको भिडियो गर्छु ल बिस्तारै है। सो गाइस यहाँ माछा हेर्नु, यहाँ दाइको खुट्टामा कसरी बसेर।
केटाहरू त्यहाँबाट हाम फाल्ने यार, मलाई नै हाम फाल्न मन लागिरहेको केटाहरू खै लाइफ ज्याकेट दियो। सो गाइज हेर्नु, म नि माछाको फिट दाइ म बस्न हो तपाईँ एकैछिन मात्रै ल दाइ। हस् दाइ, thank you. Relaxation guys. माथि जाने पाउने एकछिन। यहाँ हेर्न कान्छ माछाहरू आउँछ। के अरे?
ल हामी चाहिँ माथि जाँदैछौँ है गाइस, सर्ट लाएर।
सट्ट ल सब ल हाम फाल ल, ल हान ल खै ल रिजन त हाम फाल्नु न खै। ल ल ल सबल गयो यहाँ खोलामा गई भेष पानीमा भने जस्तै। ओ रिजन दाइको टाइप ल हाम्रो भाइको। ओहो मलाई खेल्न मन छ तर लाइफ ज्याकेट नभएर बोर भइरहेको क्या। ए होइन म पनि खेल्नु पऱ्यो भएन। भिडियो गर
लाइफ ज्याकेट समातेर हाम फाल्दै हुन्छ होला।
समातेर।
अँ वे समाते पुग्छ साथी।
ल केटा हो, I'm ready.
ल साथी ऊ यहाँनिर बाँधेर रहेछ, फुत्किने रहेछ नि त। ए आउन अब त बालै भइदियो।
छोड नि त्यहाँ, ल्याउ यहाँ। अब जोस।
ल ल ल बिचमा जाऊ ल।
ओ डुबायो भने बचाउन हो केटा हो।
ल ल ल ओके ओके ल ओके ल। त्यही लाइफ ज्याकेट त डुबिसकेको रहेछ।
डुब्दैन होइन यार, मलाई त डर लाग्यो, पहिला छेउबाट ट्राई गर्नु पऱ्यो यार। यिनीहरूले जे पनि भन्छन् है त्यही पहिला। त्यो त छँदैछ नि, त्यो त बचाउन आउनु परिहाल्यो नि, डुब्यो भने हामी छौँ भन्छ, डुब्यो भने बचाउनु पर्दैन त केटाहरूले। ए त्यहाँ तलबाट जाउँ न। आया। So guys I am ready है। अब च्याट्ट लाएर अब डुबाउँछ डुबाउँदैन हेरौँ। अब Thank you. ए पुरै फाल्दो लाइफ ज्याकेट लाएर हाम फाल्छु भने त जोस मात्रै भयो। केटाहरू माथि पुगे कहाँ खान्छ है? चस्मा भेटेछ त फेरि। अनि मैले भने होइन न साथी, यहाँबाट देखाउ ल मेरो, ल एक टाइम हान्नु पऱ्यो। ओ सबल डुब्यो भने बचाउन आऊ है, यहाँ
खै त हात चाहिँ के देख्दैन हो, हात चाहिँ देख्दैन।
डुब्यो भने बचाउन आऊ है। स्क्रिनमा थिच त एकचोटि।
ल साथी ल गो फिक्स आउँछु ल म।
ल ल ल हाम फाल्यो ल।
आऊ रिजन दाइ पनि त्यहाँबाट।
ओ त्यहाँ रिजन दाइ पनि खिच्दै।
ल रिजन दाइ पनि ल साथी, पहिला यता ल, पहिला यता मेरो अनि त्यहाँबाट रिजन दाइको
ल रिजन दाइ जाओस्, लाइफ ज्याकेट लिएर
है।
ओ हाम फाल्यो ल ल ल। ओ सेट, लाइफ ज्याकेटले बचाइरहेको छ है, लाइफ ज्याकेटले बचाइरहेको छ। ल दाइ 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 हाम फाल्नु न।
दाइ ल जाओस्
ओइ काले ओइ,
साथी, बिचतिर पनि जाऊ न मलाई।
ल केटा कालेले हाम फाल्दैछ ल, फाल्यो। ओ सेट, ल दाइको पालि हो, ल दाइको पालि, ल ल दाइ दाइ। ओ ल बबाल ल ल तिमी, ओ तिमी पनि हान्देऊ। ओ ल हान्यो
भिडियो हाल्यो
हान्यो हान्यो,
ए त्यो त हेरे अलिअलि हानिदेऊ न, खेलाउँछ खेलाउँछ हानिदेऊ न, डुब्यो भने हामी छौँ ल, कसम चाहिँ डुब्यो भने हामी
भिटेन लाइट हान्यो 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 ल भिटेन लाइट। जाओस् ल जाओस्। कस्तो भयो दाइ, मजा आयो? कस्तो भयो काले? बवाल भयो। पानी कस्तो लाग्यो दाइ? पानी कस्तो लाग्यो?
मजा आइदिएर
कस्तो जाडो लाग्यो कि तातो लाग्यो?
ल ल छोड्नु ल, बिचमा जाउँ न भने।
ल
ए
के भन्तिर दाइले फेरि सेट।
हो बिचमा बिचमा साथी
ल कालुले हान्दैछ है ल। ओ ल बवाल ल बवाल बवाल।
ल झन्डै खुट्टामा हान्दिएर
ल सबल दाइको पालि। ओ सेट, ठोकिदिएर ल। जुम चाहिँ हुँदैन रहेछ क्या हो। केटाहरूलाई गाह्रो गाह्रो भइरहेछ अरे, स्विमिङ हान्न गाह्रो गाह्रो भइरहेछ अरे। अब के गर्नु त, यस्तै छ। भेटौँ। कस्तो लाग्यो पानी?
बवाल साथी यार,
बवाल छ है। के छ?
चिसो लाग्यो यार एकदम।
चिसो लाग्यो। तर स्विमिङ गर्न आउँछ कि नै?
आउँदैन
स्विमिङ गर्न आउँदैन? लाइफ ज्याकेट किन नलगाएको त बाबु? ल आएर पनि पौडी काटेर पनि आइसक्यो तल। पौडी काटेर आइसक्यो हो। ल ठिक छ ल ल ल ल। अच्छा धेरै टन्नै मान्छेहरू छ, हेर्नु आउने वाइल छ। हामी पनि आइदिएको काठमाडौँ भ्यालीबाट बाहिर होइन, टक्क लगाएर चिलमा बसिरह हो।
टिकाथलीबाट।
अब बेलुका फेरि टिकाथली पुग्नु पर्नेछ।
म त अब पुग्यो होइन, आजको चाहिँ यति नै हो है।
यति नै हो।
लास्ट जाडो भयो अरू भन्दा लास्ट जाडो भयो।
जाडो भयो।
रिजन दाइ मान्छे लास्ट नहुने भने घचाटिदिएर मलाई पानी ल्याम नाकबाट छिरेर मुखबाट निस्किएर त्यहाँनिर त डुबे जस्तो फिल भइदिएर मलाई एकचोटि त।
कहाँनिर गहिरो छ?
दाइहरू बसिरहेछन् होइन, म चाहिँ उता पख ल पख पख आएको ल म। फेरि डुबाउँछ कि भनेर डर छ हौ मलाई। आए क्या आए पख।
Thank you. ए बल्ल बल्ल भ्यायो। यहाँ आइसक्यो भने आइसक्यो पखनामा मान्छेलाई डर लागिरहेको वैसी त। ब्रो उयो त कति गहिरो छ, ढुङ्गै ढुङ्गा छ त्यही धेरै डर छैन हो।
भाग्यो होला अब
झल्लो साला आउनलाई यत्रो टाइम लागिरहेको यहाँ। What is this nonsense? ओए माछा, ए यो त अघि देखाएँ नि मैले।
माछा त हो यो।
अनि त्यही सानोवाला थेरापीवाला होइन यो। ए माछा मार्ने एक्सपर्ट रहेछ, यसलाई बल्छी लिएर जाने हो क्या सबैले? काले भाइलाई हो, खै काले भाइ मारिस् अर्को नि। काले भाइले सितन गरिदिएर यहाँनिर।
एउटा भाइ एउटा
ए सानो सानो मारेछ भाग्यो, छोडिदियो। ए यसरी राखौँ न यहाँ होइन। यस म उता जाने हो अब होइन, त्यो त गएर छैन, उता त जान सकिँदैन।
ओए बेरम भाइ,
ल हान्न ल त, ल हान ल
यहाँबाट
ल ल पकाइ त, ल हान ल ल।
कहाँ जायो?
ऊ बिचमा गयो त्यो कता चिप्लिरह्यो। बिस्तारै सबल भए,
त्यही भएर साथी यार डर लाग्छ यार मलाई। एकैछिन लुगाइ
बिस्तारै बिस्तारै झल्लो।
है, चिपिँदैन यहाँ।
ल हाम फाल। म त उयो त जाने हो यार,
उयो त जाने हाम्रो त पहिला हान्नु न टाउको जुत्यो भने त जुतिहाल्यो नि।
टाउको कहाँ जुत्छ, उताबाट कहाँ हाम फाल्न लाग्यो र? यता यता
छड्के सड्के सब ठाउँबाट गइरहेछ।
म त उताबाट हान्ने हो अगाडि। सो गाइज अब मेरो टाइप जान्छ। खै त भाइ पका पकाउन पका, यता यता जाने हो क्या, यता यता चाहिँ।
रेडी 1 2 3 गो। होइन यता होला,
अँ मा यहाँ बिचमा डुबाउँछ भने मा म घचाड्छु नि अहिले तिमीलाई फेरि, मलाई नघचाड नि फेरि, तिमीलाई आउँछ मलाई आउँछ, त्यही भएर लाइफ ज्याकेट लाएर बसिरहेको छु।
डुबाउँदैन साथी, म त पौडी खेल्न आइहाल्छ नि मुजी। लाइफ ज्याकेट कस्तो बिल्ला हानिरहेको आफ्नो मुजी।
त्यहाँ हेर न, त्यो बिचमा उ गरेर राख्नु त्यहाँ। खै त छोड्न हाम फाल्न केटा, म उता जानु लाग्छ, हाम फाल्नु।
अब जान्न जाने
डाइभ दिए नि यो चाहिँ केटा त्यही त्यहाँ मलाई भन्छ 1 घन्टा हुन लागेपछि।
साथी, जम्मा 1 घन्टाको मात्रै नि लाइफ ज्याकेट।
सब डाइभ त्यहाँबाट हान्दा अब म चाहिँ उता जानु पऱ्यो। कति हुँदो रहेछ हेरौँ है। Let's see guys.
त्यहाँ मिठो हानिदियो यार, त्यहाँ त्यहाँ पुग्यो अरे।
म उता पुग्छु पुग्दिनँ भन्ने कुरो हो क्या फेरि। खै हान्नै डर लागिसक्यो दाजु। खै त सुन्दैनन्। सब डाइभको
काले भाइको है
काले भाइ पानीमै थियो अघिसम्म, यहीँ छेउमै थियो।
ऊ चाहिँ भेलीहरू बस्यो थाहा नपाएको।
खोइ कहाँ
ओइ काले भाइ, ओइ काले भाइ,
उता रहेछ क्या गाइज, होइन नचिनिदिरहेको त्यसलाई हामीले। उयो डाइभ भन्नेलाई काले भाइ हो है। हान ल हान, दौडेर उडेर ल स्पाइडरम्यान यो
ल
ल ल स्पाइडरम्यान कमन। दामी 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 यहाँ आइसक्यो।
ल साथी गरौँ न एक्लो।
म त उयो यता जाने हो पहन। खुट्टाले भ्याएन क्या, म धेरै सानो भयो क्या।
कहाँ खुट्टा छुन्छ त साथी?
त्यही
यहीँनिर त मेरो छाती चाहिँ यहाँ सनाउँछ, यहीँनिर त
मलाई डुबाउँछ अनि त्यही भन्दैछु त, मेरो खुट्टै भ्याउँदैन, खुट्टै तल जान्छ अनि लाइफ ज्याकेटले यस्तो गर्छ, यस्तो हुन्छ क्या, अनि मुखमै ऊ हुन्छ भने।
अड्काउने त्यसरी हो साथी, अनि अड्काउने त्यसरी हो।
खै यता हाम फालौँ भने
बेलम भाइ कता?
सामान हेर है केटा हो हाम्रो नि, यहाँ बिचमा बसेर।
उयो माथि जानु पर्ला सोधे।
ल जा माथिबाट डाइभ हान्नु न त। ल साथी उद्याहरू खै कहाँ गयो त्यो सबैले मासाला झनै डुबाएको झल्लो
मुजी लाइफ ज्याकेट कहाँ टाउको मुनि मुनि गरेर त
मुनि नै गयो झल्लो, अनि के गर्नु त साला माथि ल्याउला, माथि ल्याउला मुनि गइदिएर भने
माथि गर्नु छैन, माथि गर्नु। जाम दाइले बोलाएको छ।
ल उहाँ तलबाट जाने पानी यसरी अन्डर वाटर खिच्ने तिम्रो मेरो ए तिमीले सक्, तिमीलाई आउँदैन भने हेर
यता खैलो म हान्छु उद्याबाट आउँछु ल म तिमी गर न।
सँगै आउन ल वान ल आऊ ल 1 2 3। So guys, I am Jalpara है, जलपरा। यहाँ चाहिँ खेल्दा हुँदो रहेछ यार मेरो लागि चाहिँ, मेरो लागि यहाँ ठिक हुँदो रहेछ यार guys. Oh music, music in the house. A reason दाई, ए रिजन दाई, जलमाछा हेर्नु, जलमाछा, जलपरा जलपरा।
यो टाउको यस्तो
अघि त्यहाँनिर खेल्दिनँ भनेर मलाई होइन, नाक र मुखबाट पानी छिरेर टाउको भइदियो।
मेरो प्लान त
त्यही भएर लाइफ ज्याकेट किन्ने होला, लाइफ ज्याकेट किनिदिएर मान्छे मारिदिने भइदिएर।
यार यस्तो टाउको चाहिँ पनि लाइफ ज्याकेट माथि यहाँ
यो चाहिँ दाइ तान्दिनँ त्यसलाई। यहाँ अन्डर वाटर चाहिँ दामी आउँदो रहेछ रिजन त, तपाईँ पनि गर्ने हो भित्रबाट यसरी हेर्नु है।
दाइ भन्दा नि झर्दैन नि।
झर्दैन। त्यो चाहिँ एङ्गल मिलाउन, एङ्गल मिलाउन त्यत्तिकै नबोक। हो हालिहालेन, थाहा छैन झर्नु।
कहाँ एङ्गल मिलाउने? एङ्गल त अगाडि पो छ त। किन गरेन?
आएन क्या, यसरी गर्ने क्या, यसरी लाने अगाडि होइन, अनि यसरी।
किन आएन?
एक राउन्ड उता माथि गराउनु पऱ्यो।
यहाँबाट साथी कहाँ, त्यहाँबाट यहाँबाट।
ए अँ म्याच झन्डै बाहिर निस्क्यो हामी पनि।
सिरिका ओए
आटा आटा
गयो रोजलाई नि
ए अहिले होइन र मैले हाफबाट किनेर
मैले एकपल्ट किनेर लिएर आएको त सकिसक्यो भन्छ। हाफटा कुरा नगर न,
कति
कहाँ किन हाफटा?
अघि किने जस्तो लागेको थियो। सो गाइस म चाहिँ यहाँ माथि जाँदैछु है। ए रिजन चाहिँ जाँदैछन्। ल हिँड हिँड, दामी छ हिँड्नु। खेल ए भन त। ए तानौँ न के सबैलाई तान्न त डोजर चाहिन्छ यहाँ, डोजर। म त सर म त ल्याप्पै हुन्छु भने पाउनु। म त गर्छु अहिले, डाइभ त हान्छु एक राउन्ड माथि म हेरेर आउँछु। ए ल लुगा सुगा लाएर रेडी भइसकेको छ केटाहरूमा। ओ रिजन दाइ यहाँ माथि पनि रहेछ यार सानो पौडी। यहाँ आऊ न, यहाँ कहाँ हो भन्छ झल्लु। गाइस ढुङ्गाहरू हेर्नु कत्रो कत्रो। वाउ ए ल मलाई यहाँ नडुबाउनु रहेछ, नलाई आउनु पर्ने रहेछ म। ओहो ल खाली सफा पानी। ल ल ल ल ल टु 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 यहाँ चाहिँ ठिक हुन्छ मेरो लागि। लाइफ ज्याकेट हालिदिनु अब। ढुङ्गा चाहिँ लास्ट गोप्रो डुबे। ए ल ए गाइस ए दामी यार, एकचोटि छिरेर हेरौँ है त। ए डर लाग्दिएर ढुङ्गै ढुङ्गाको बिचमा त सातो गइदिएर है त छोटो चट्टान रहेछ। यहाँ आउन, उहाँ हेर त दामी छ गुफा जस्तो भने। पानीको फ्लोमा बगेर जानु पर्यो। सातो खुइलिरहेको गाई चाहिँ ढुङ्गामा बस्दा बस्दा। So guys, now I am going to dive here right now.
Look at this, you stupid Sabal. Look at this. Dive. डुबाउन। ऊ त्यो भित्र दामी रहेछ यार। म चाहिँ अब उ त्यो माथि एक तरङ गराउनु पर्यो। ए यहाँ डुबाउँछ भने तिमी के त्यहाँ तिमीले हमा डुबाउनु खोज्दैछ, डुब्दैन मान्छे भनेर झल्नु। ए ए ए अब ढुङ्गा कस्तो चिप्लो चिप्लो ढुङ्गा चिप्लो गाई, ढुङ्गा चिप्लो, साह्रो गाह्रो। ए सबल बोतल भेट फोहोर गरेको छन् यार गाइजहरूले यहाँ। अब हेर्नु न गाइज, कहाँबाट चाहिँ जाने भन्ने कुरो हो क्या। यहाँबाट यस्तो गरेर होइन, यस्तो गरेर यसरी यहाँ छ भने चाहिँ के रहेछ भनेर हेर्न आएको यहाँ। अब सरी है दिदी। हो यहाँ पनि छोटो मिठो झर्ना रहेछ सिस्नेरीमा, जहाँ चाहिँ छोटो मिठो झर्ना आइया। तर चिप्लो ढुङ्गा चाहिँ खतरा छ यो गाई चाहिँ, यो हेर्दैन नि लेउला आयो यहाँ। ल योभन्दा माथि नजाउँ गाई, यार खासै केही छैन, ज्यानको जोखिम हुन्छ जस्तो लाग्यो मलाई है। योभन्दा माथि चाहिँ नजाउँ, यति नै। सो गाइज पार्ट 2 पनि दिएको छौँ। So guys like this video, don't forget to like, share and subscribe गर्नु है गाइज। अब सिस्नेरीको पार्ट 3 आउँछ गाइज।